तेनतेन मारुको, चिसाई चुको र यो हाम्रो चिसाई या यु योको प्रयोग गर्छौँ। क्या क्यु क्यो, यो चिसाई चु डबल साउन्ड कक्का कक्की भन्नलाई र यो मारु गा गी गु गे गो भन्नलाई। यो काताकानाको अक्षर होइन त, काकी कुकेको। हामीले हिरागानामा पनि यसरी गा काकीलाई गा गी गरेको थियौँ नि, हो। आज हामी के गर्छौँ, काताकाना पनि सेम त्यही लेटरमा के गर्छौँ हामीले अक्षरलाई मात्र परिवर्तन नगरिकन माथिपट्टि त्यही साउन्डमा त्यही स्वरमा हामीले निकाल्छ। तेनतेन मारुको प्रयोग गर्नु पहिला सुरुमा तेनतेन मारुको प्रयोग। तेनतेन लगाइयो सबैमा हो। तेनतेन नलगाउँदा हाम्रो यो के थियो, का थियो। अब के भयो हाम्रो गा, र अब के को लाइन भयो गा गी गु गे ग, सिम्पल। यो के को लाइन थियो, साको लाइन। तेनतेन मारुको प्रयोग गर्दैछौँ, तेनतेन लगाइदिउँ। तेनतेन लगाएपछि के हुन्छ अब यो भन्नुहोस् त, साको लाइन थियो भने अब हुन्छ यो जाको लाइन, जा जी जु जे ज हो। हामीले हिरागाना पनि यही पढाएको थियौँ र काताकाना पनि यही हो, फरक केही छैन। जस्ट तपाईँले के गर्नु पर्यो, अक्षर लेटर च्यान्त सम्झिनु पर्यो, अवेर गर्नु पर्यो है त। त्यहाँदेखि अब यो के हो, ता हो। तेनतेन लगाइदिउँ, तेनतेन लगाएपछि के हुन्छ, दा हुन्छ नि त, दा। तर यहाँ दी नभएर हामीले यो दीलाई चाहिँ हामीले प्रयोग नगरी के गर्छौँ, जीको प्रयोग गर्छौँ नि त हो। दा जी जु, त्यसपछि फेरि हाम्रो दे दोको प्रयोग आउँछ हो। फरक केही छ त, छैन नि त हो। ल हेर्नुहोस् अब यो के हो, हा। तेनतेन लगाइदियो भने के हुन्छ, बा होइन त। पहिला हा थियो, अब यो के भयो, बा। अब के को लाइन हो भने हाम्रो बा बी बु बे बो हो, बा बी बु बे बो। अब यहाँ हेर्नुहोस् यो मारु लगाइदियो, एउटा मात्र मारुको प्रयोग हुन्छ होइन त। हा थियो, अब के भयो, पाको लाइन होइन त, पा पी पु पे पो, पा पी पु पे पो। सक्यो नि त हाम्रो तेनतेन पनि मारु पनि काताकानामा लाउनु पर्ने कुरा पनि यति नै हो, अरू केही पनि छैन। छ त, छैन नि त। अब जस्तो अब सुपा, हामीले सुपा भन्नु पऱ्यो भने कहाँबाट भनिन्छ भन्नुहोस् त। सु हामीसँग छ कि छैन यहाँ, यो जुलाई हटाएर यो के हुन्छ, सु हो, सु। अब पा छ कि छैन हामीसँग, सु पा, सुपर मार्केट होइन त। अब राजियो भनेको थाहा छ, राजियो, राजियो भनेको रेडियो। रा छ कि छैन हामीसँग, रा हो, रा। अब जी छ कि छैन हामीसँग, यही सीलाई जा जी हो, रा तेनतेन लगाइदिउँ, त्यसपछि यो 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 राजी यो। हो यस्तै कुरा हामी तेनतेन मारुको प्रयोग गरिन्छ है त। अब हामी केमा जाउँ भन्नुहोस् त, चिसाई चुमा जाउँ ल। अब चिसाई चु कुन कुन अक्षरमा लाग्थ्यो, हिरागाना पढ्ने बेलामा मैले हिरागानामा कुन कुन अक्षरमा लाग्छ भनेर मैले सिकाएको थिएँ। ल भन्नुहोस् त, अब कुन कुन अक्षरमा लाग्छ भन्नुहोस् त, सम्झिनु भयो? हो, एकदम सजिलो छ नि त। यही अक्षरमा त हो नि होइन, अरू अक्षरमा त केही लाग्नेवाला छैन, छ र छैन नि। अब हाम्रो चिसाइचु डबल साउन्डको प्रयोग, के को साउन्डको, डबल साउन्डको प्रयोग गर्नको लागि के चाहियो हो, यो चिसाइचु आयो। हामीले हिरागाना पढ्ने बेलामा यो कालाई यसरी चिसाइचु लगाएर पढाएको थियौँ, अनि त्यसपछि हामीले यसलाई के भनेको थियौँ, कक्का भनेको थियौँ नि। हो, यहाँ पनि त्यही नै हो, फरक केही छैन। यो चिसाइचु चाहियो तर के को, कातागानाको। यी यसरी चिसाइचु लेख्ने हो कि सबैमा। अब यो के भयो भन्नुहोस् त, कक्का कक्की कक्कु कक्के कक्को, जस्ट के भयो, अक्षर मात्र फरक भयो, उच्चारण के छ, सेम छ। ए ससा ससी ससु ससे ससो, तता तची तचु तते ततो। त्यसपछि यहाँ चाहिँ हामीले हहा नभएर के को प्रयोग गर्नुपर्छ, पप्पा मारुको प्रयोग गर्नु पर्थ्यो नि त होइन। हो, पप्पा के गर्नु पर्यो, पप्पा पप्पी पप्पु पप्पे पप्पो, पप्पा पप्पी पप्पु पप्पे र पप्पो। यस्तो कुरामा के को हामीले प्रयोग गरिन्छ, चिसाइचुको डबल साउन्डको उच्चारण आउनु पर्यो भने। जस्तो सुरिप्पा, सुरिप्पा भनेको थाहा छ, सुरिप्पा, सुरिप्पा भनेको चप्पल, चप्पललाई भन्छ सुरिप्पा। यहाँ सु हामीसँग छ, री पनि छ कि छैन हामी भन्नुहोस्, सुरी। अब पप्पा छ कि छैन हामीसँग, डबल साउन्ड हो, सुरिप। यसरी हामीले के गर्नु पर्यो यहाँ, पप्पा। ए चिसाइचुको प्रयोग आयो, सुरिप्पा, सुरिप्पा भनेको के भयो, चप्पल। अब अर्को उदाहरण हेर्नुहोस् ल, साक्का, साक्का भनेको थाहा छ, साक्का भनेको फुटबल, पहिला पहिला साक्कार साक्कार भन्थ्यो नि, साक्कर हो, त्यसैबाट आएको फुटबल। साक्का, सा हामीसँग छ हिँड्दै है, तेनतेनलाई चिसाइचुलाई हटाइदिन्छ, सा छ हामीसँग हिँड्दै, सा। अब कक्का छ कि छैन हामीसँग यहाँ छ नि त, के भयो त यो? साक्का। साक्का भने के भयो त? चिसाई अनफुटबल साक्का हो। यस्तो डबल साउन्ड उच्चारणको लागि चाहिँ के गरिन्छ? चिसाइचुको प्रयोग गरिन्छ। अब हामी यो चिसाई या यु योको प्रयोग गरौँ। चिसाई या युमा हामीलाई के चाहिन्छ भन्नुहोस् त? चिसाई या युमा हामीलाई के चाहिन्छ? हो, चिसाई या युमा हामीलाई ई स्वर आउने चाहिन्छ। के स्वर आउने? ई स्वर आउने हो। ई स्वर के केमा आउँछ ल भन्नुहोस् त भाइ? ल भन्नुहोस् अब हामीलाई ई स्वर चाहिने चाहिन्छ। ल हेर्नुहोस् अब चिसाई या युको प्रयोग हामीले हिरागाना पढ्ने बेलामा चिसाई यायुको प्रयोग पनि एउटा अक्षर मात्र, के अक्षर? एउटा अक्षर मात्र सिक्यो भने चाहिँ हामीलाई या यु योको प्रयोग गर्न आउँछ भनेको थियौँ नि। हो, यहाँ पनि सेम त्यही हो, केही फरक छैन। या यु यो ई साउन्डको मात्र चाहियो हामीलाई। ई साउन्डबाट अब काको ई साउन्ड के हुन्छ भन्नुहोस् त? के हो? हो, अब यो ई साउन्ड चाहियो हाम्रो। यो साको ई साउन्ड के हो भन्नुहोस् त? साको ई साउन्ड हो, साको ई साउन्ड हो सी। ताको ई साउन्ड के हो? ची हो। यो ई साउन्ड मात्र हामीले प्रयोग गर्नुपर्ने भयो भन्नु खोजेको बुझ्नुभयो होला नि त होइन? ल हेर्नुहोस् अब हामीले ई साउन्ड मात्र लेख्यौँ। अब काको की हो, काको की, साको सी, ताको ची, नाको नि, हाको हि, माको मी, राको री। त्यसपछि तेनतेन मारुको पनि प्रयोग हुन्छ भनेको थिएँ मैले होइन? तेनतेन मारुको पनि के भयो? गाको गी, के भयो यो? साको जी, हो कि होइन? त्यसपछि यो नि, यो हिलाई मारु तेनतेन लगाएपछि हाम्रो के हुन्छ? यो मारु लगाएपछि के हुन्छ हाम्रो भन्नुहोस्? तेनतेन लगाएपछि हाम्रो के हुन्छ यो? बी, हो कि होइन? त्यसपछि अर्को यो तेनतेन मारु लगाएपछि हाम्रो के भयो यहाँ? पी। यो सबै ई साउन्ड हो नि त सबै। कि आइरहेछ पछाडि, सी, सी ई आइरहेछ कि ई सी हो। बुझ्नु पऱ्यो। यति कुरा मात्र हामीले के को प्रयोग गरिन्छ? चिसाई या युको प्रयोग गरिन्छ। अब यो कीलाई यहाँ लेखिदिनुहोस् त, के भयो? कीलाई यो बनाउनुहोस् त, के भयो? कीलाई के भयो भन्नुहोस् त। अब हिरागाना पनि पढिसक्यो अब होइन त? यो के भयो? क्या, यो क्यु, यो क्य, क्या क्यु क्य होइन त? अब यहाँ पनि के हुनुभयो त? यो स्या, स्यु, स। यहाँ के हुनु भन्नुहोस् त? यो हो च्या, च्यु, च, न्या, न्यु, न्यो, ह्या, ह्यु, ह्यो हो, म्या, म्यु, म्यो, र्या, रिउ, र्यो। त्यसपछि हो गीलाई प्रयोग गरिसकेपछि ग्या, ग्यु, ग्यो, जीलाई प्रयोग गरिसकेपछि ज्या, ज्यू, ज्यो होइन? बीलाई प्रयोग गरिसकेपछि ब्या, बिउ, ब्यो। त्यसपछि पीलाई प्रयोग गरिसकेपछि प्या, प्यु, प्यो। हामीले हिरागाना पढेको कुरा नि त हो। यो के गर्नुहोस्, नोट गर्नुहोस्, मेमो गर्नुहोस्। पढ्नुपर्ने कुरा भनेको चाहिँ यति नै हो। कातागानाको पनि जस्ट के भयो, उच्चारण मात्र फरक हुने भयो, अक्षर चाहिँ एउटै नै भयो। हामीले हिरागानामा पढेको थियौँ होइन त साथीहरू? तेनतेन मारुको प्रयोग गरेका थियौँ, जुन हामीले तेनतेन मारु पनि प्रयोग गऱ्यौँ। त्यसपछि चिसाइचु डबल साउन्डको प्रयोग गरेर भनेका थियौँ होइन, कक्का कक्की हो। हामीले कातागाना पनि प्रयोग गऱ्यौँ, जुन चिसाइचु हिरागाना पनि प्रयोग गरेका थियौँ र चिसाई यायुको हिरागाना पनि प्रयोग गरेका थियौँ र यहाँ अहिले कातागाना पनि प्रयोग गरेका छौँ। के हो, गर्ने तरिका पढ्ने तरिका एउटै हो, जस्ट अक्षर मात्र फरक हुने भयो है त। अब हामी कन्टिन्यू लेसन 1 को भोकाबुलरी, मिनिङ र ग्रामरहरू हेर्दै कान्जी पढ्दै ननस्टप अगाडि बढ्छौँ है त। प्लिज सब्सक्राइब गरी लाइक सेयर गरेर अगाडि बढ्नु है त। नमस्ते।